हेलो साथीहरू, welcome छ। यो तपाईँहरूलाई चाहिँ हेटौँडाको यो गढी देखाउन चाहन्छु। ऐतिहासिक गढी एकदम हाइटमा रहेछ है। यो त पहाड भइहाल्यो, यो त पुरै तयार है। यहाँबाट तराई सुरु हुन्छ। यो चाहिँ पुरै गढीको धेरै खुड्किलो चढ्नुपर्ने छ। आगो यहाँ लगाएर चाहिँ हेरौँ के के छ। पहाड चाहिँ खतरा देख्नु रहेछ यहाँबाट। ल गढी चाहिँ माथि रहेछ है त, के के रहेछ हेरौँ। वाह वाह, यहाँ बस्ने ठाउँ रहेछ। ल हात्ती यहाँ रहेछ, हात्तीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाको बस्ने ठाउँ रहेछ। यो गढी हेरौँ है त, पुरै टप होइन दाइ, सयौँ सिँढी चढ्नु पर्ने रहेछ। ल टप चाहिँ यस्तो रहेछ, यही हो गढी। ल यहाँ चाहिँ गढीको राजाको ऊ चाहिँ छोपाएर राखेको रहेछ। पुरै डाँडामाथि रहेछ। नेपालको गढीहरू चाहिँ त्यो हाइटमा। ल बच्चाहरू शनिबार, ओहो हो लड्यो। ल कबड्डी कबड्डी। ल गढीको वाल चाहिँ यो रहेछ है। वाल चाहिँ कोही नआओस् भनेर ठुलो वाल रहेछ, चढ्न नसकोस् भनेर हेर्नुहोस् त यस्तो बनाएर छ। राजा महाराजाले कसैले नछोस् भनेर। ल के रहेछ हजुर, खाल्टो रहेछ ठुलो, राजा महाराजालाई नछोस् भनेर होइन। ल
हेर्नु है साथीहरू, बुवा बुवा भन्दै खाँदै गर्छ
कसले खायो?
मोबाइलमा देखाउँछ नि त,
मोबाइल अनेक देखाउँछ होइन।
हरेक देख्नु।
हो
मैले यो सिस्नो घारी थियो नि त यहाँ, सिस्नो घारी थियो, अनि त्यो कहाँ पुग्यो होला सिस्नो भनेको।
यहाँ सिस्नो गाडी थियो। कहाँ यहाँ थियो यहाँ। ल यहाँ चाहिँ रमाइलो हुनेछ। ल ऐतिहासिक रहेछ यो मकवानपुरगढी, गाउँ रोपेर रहेछ होइन। यो गढीभित्र चाहिँ यो रहेछ। ल चारैतिर गढी चाहिँ यस्तो रहेछ, हेरौँ है।
पारुराजी।
ल यहाँबाट भित्र चाहिँ गढी छिर्ने रहेछ। अद्भुत रहेछ। ल चारैतिरको गढी यस्तो रहेछ। अब यहाँ चाहिँ बस्ने घरहरू यो रहेछ होइन, सेफ्टी प्रकारले सुरक्षित प्रकारको घर रहेछ। ल चारैतिर यस्तो रहेछ। ल सेफ्टीको साथ चाहिँ भित्र के रहेछ हेर है त। ल हेर्नुहोस् है, गढीको चाहिँ यस्तो रहेछ है। ओहो अद्भुत रहेछ यार। त्यो बेला हेर्नु त यति ठुल्ठुलो यति मोटो जस्तो वाल, अहिले यो त कसैले पनि गर्न सक्दैन यार। वाह ल हुन्छ ढुङ्गा हेर्नुहोस् त यस्तो रहेछ। ल ल यहाँ पनि यस्तो रहेछ। यो चाहिँ अब पुरानो काठहरूको रहेछ। अब यहाँ बाहिर जाने त्यहाँ रहेछ एउटा खेल्ने ठाउँ, पुरै यस्तो रहेछ। ल अद्भुत रहेछ है यहाँ त। यति वाल ठुलो वाल चाहिँ बनायो भने त गजबै हुने रहेछ। ल अझै हेरौँ है त के के छ। वाल छ, टिकटक बनाउनु मान्छे धेरै आउँछ। यो चाहिँ पानीको लागि होला पोखरी। ए ल हेर्नुहोस् त गहिरो रहेछ पानीको लागि। यो चाहिँ होस् यहाँबाट सट्ट जाने, चारैतिर हेर्ने, दुश्मनलाई हेरेको हेरे बनाउनलाई यस्तो रहेछ। यहाँबाट पुरै तराई, पुरै तराई रहेछ यहाँ चाहिँ। गढी चाहिँ यही रहेछ है। कतिजना तपाईँले हेरिसक्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन होला। मैले पनि फर्स्ट टाइम यहाँ आएको, जसो रमाइलो रहेछ। यो चाहिँ ढुङ्गाकै मजाले काटेर बनाएको रहेछ ढुङ्गालाई पनि। त्यो इँटा थिएन होइन, नेपाली झन्डा रहेछ। अनि यहाँ चाहिँ एउटा बाजे त्यहाँ बस्नुभएको रहेछ। ल गजब रहेछ। यहाँ चाहिँ अर्को पनि घर रहेछ, दुईवटा घर, यो घर एउटा, अर्को घर चाहिँ यो रहेछ। यो घर चाहिँ त्यस्तै रहेछ, ढुङ्गाकै रहेछ, पुरानो रहेछ। ल पुरै वाह,
दामी रहेछ है।
यहाँ ठुलो पनि उ रहेछ इनार जस्तो, यहाँबाट पुरै हेटौँडा देखिन्छ। ल ल यहाँ चाहिँ अब दुश्मनहरू नछिरुन् भनेर यस्तो प्रकारले बनाइएको रहेछ पुरै। अब तराई यहाँबाट चाहिँ हुन्छ। ल दामी रहेछ, गढी यही रहेछ है, मेन गढी। यहाँ पनि त्यस्तै छ, चारैतिर यस्तै वाल रहेछ, ढुङ्गाको वाल पुरै। ए हेर्नुहोस् त, ठुलो छ, एक घर जति नै छ। मान्छेहरू घुम्न आउने छन्, यता नै बनाएर छ। तराईको बाटो हेर्न सक्नुहुन्छ। हेटौँडा चाहिँ बाटो तराई मिसिएको छ, पुरै वहीँसम्म छ है, ठुलो छ, गजब प्रकारको रहेछ। ल यसरी चाहिँ यहाँ चाहिँ अब पानीको लागि व्यवस्थापन, खाने पानी सङ्कलन गर्ने स्थान रे। अब यहाँ त खाना त पानी चाहियो, त्यो बेलाको चाहिँ पानी कलेक्सन गर्ने रहेछ यहाँ, नुहाउने धुने खाने होइन, अनि यहाँ बस्ने चारैतिर यस्तै रहेछ, पुरै यही रहेछ मेन गढी। त्यो बेलाको अब व्यवस्थित घर हेर्नु न, बिच बिचमा काठको पनि रहेछ है। ल यस्तो रहेछ, अब काठको पनि रहेछ है भित्र। के के लेखेर छ यहाँ चाहिँ, अनेक अनेक कुरा लेखेर छ। काठ यो फेरि नयाँ जस्तो पनि लाग्छ यार यो घर, काठहरू त पुरै नयाँ जस्तो लाग्छ, पछि थप्यो भने क्या हो। ल यहाँ चाहिँ भऱ्याङ पनि रहेछ, अलिक व्यवस्थित प्रकारको देखिन्छ यहाँ। यहाँ किरण प्लस सारा रे पुरै यहाँ चाहिँ सुन चाँदी राख्ने होला यो चाहिँ, पुरै केटाकेटीहरूले आफ्नो नाम लेखेको छ यहाँ चाहिँ। काठ त कस्तो राम्रो छ, पहिले के होला यो। यो बाँस पनि पुरानो रहेछ। यहाँ एउटा बा बस्दछ यहीँ, यस्तो रहेछ। अब कस्तो हो थाहा भएन है यो काठहरू कस्तो राम्रो छ। पुरानो रेडियोको चाहिँ धुन बजिरहेछ, त्यो धुन चाहिँ अब पहिलाको याद आउँछ है। यस्तो छ है साथीभाइहरू, तपाईँलाई देखाएको यही हो गढी छिर्ने यही भइहाल्यो बाटो। मन्दिर चाहिँ बा भुसुको सिधाने त्यो ल यहाँबाट हामी चाहिँ निस्क्यौँ है, म चाहिँ निस्केँ। मेन गेट चाहिँ यो रहेछ, पुरानो शैलीको छ। ल रहेछ गेट, गजब प्रकारको गेट रहेछ। यहाँ गाडी राखेर छ, यो चाहिँ पछि बनायो होला। यस्तो राम्रो छ ल। पानीको छ है। ल यहाँ चाहिँ फोटो खिच्ने, भिडियो बनाउने अनेक मान्छेहरू आउँदछन्। ल त्यो पनि रमाइलो हो होइन घुम्नको लागि। ल नाच्ने गाउने खाने पुरै यहीँ रहेछ। ल यहाँसम्म जाँदैछ होइन, अझै परसम्म पनि पुग्ने रहेछ। एकचोटि घुमौँ नि त होइन, गीत सित मजाको बजिरहेको छ ट्याक्टर। ल ल ल ल बहिनीहरू टिकटक। ल यसरी चाहिँ ठुलो वाल रहेछ होइन, वालमा चाहिँ अब यो सैनिकले पहरा दिने होला, यो साइड साइडबाट हेर्ने होला। अहिले चाहिँ यहाँ पुरा एकदमै व्यावसायिक ढङ्गबाट चाहिँ भएको देखिन्छ है। यहाँ मान्छेहरूले होटल खोल्ने, नाच्ने, आउने गाउने, पुरा रमाइलो गर्ने देखिएको छ। जे होस् पुरै रमाइलो छ यार यो एरिया। ल गीत सितहरू बज्ने, यस्तो पिपलको रुख, शीतल पनि लास्टै शीतल रहेछ। यहाँ बस्नलाई व्यवस्था गरिएको रहेछ। यहाँ त पुरै वाह धेरै राम्रो छ है एरिया, मलाई चाहिँ साह्रै मन पर्यो यो साह्रै। यहाँ चाहिँ रमाइलो गर्नेको चाहिँ मान्छेहरूको चाहिँ भिड पनि देखिएको छ। अब बच्चादेखि लिएर हरेक मानिसहरू घुम्न आउनेछ। ल हेटौँडा यही हो, साह्रै सुन्दर रहेछ। ल त्यो गढी चाहिँ म आएको थिइनँ है। ए सानो नमस्ते ढोकदिया भन्ने दुईजना छन् यहाँ। अहिले भन्दैछिन्। ल है त, वाह, ल हेर्नुहोस् त, पुरै यो चाहिँ तपाईँले रुखै रुख देख्न सक्नुहुन्छ। क्या दामी। अहिले हामी जाने बाटो यही हो, तर सरर जानुपर्छ। कस्तो दामी। यहाँ चाहिँ नजाओस् भनेर अब यहाँ वालसाल लगाउने कुरो जस्तो देखिन्छ है। पुरै त दामी रहेछ यार। ल मलाई त मन पऱ्यो यो। अहिलेको चाहिँ यस्तो वाल मान्छे लगायो भने त बवालै हुन्छ। यो हरियो रुख पनि दामी हुने रहेछ साथी हो। रुख चाहिँ यो तराई यही हो, यहाँबाट सुरुवात हुन्छ।
भयो।
दामी छ है। ल फोटो खिच्ने मान्छेहरूको चाहिँ भिडै छ होइन। ल यो बाहिरबाट चाहिँ यस्तो देखिन्छ, सुन्दर। वाह, यो रातो त लाली गुराँस फुले जस्तो लाग्यो।
कम्पनीमा सबभन्दा बढी काम नभएको मान्छे
70 रुपियाँ भन्दै थियो बाटोमा एकजनाले। गजब प्रकारको छ है, बस्न पनि व्यवस्था गरिएको रहेछ। एकछिन यहाँ रेस्ट गरौँ है त। वाह, बाटोमा ढक्कसँग बसौँ एकछिन। ल साथीहरू, आज चाहिँ यो गढी घुमियो। यस गढीमा धेरै राम्रो रहेछ यो ठाउँ। तपाईँहरू पनि यदि हेटौँडा आउँदै हुन्छ भने यो गढी पनि हेर्न आउला। एकदम हाइटमा छ, शीतल पनि छ, अहिले हावा पनि चलिरहेछ। अहिले गर्मी भइसक्यो जस्तो छ। अनि शीतल हावा, पुरै भ्यू देख्ने एकदम सुन्दर ठाउँ रहेछ यो। ल हेर्नुहोस् त, पुरै मान्छेहरू आउँछ। गढी पछाडि मेरो ब्याकग्राउन्डमा छ। ल यस्तो मैले चाहिँ आज तपाईँहरूलाई गढी देखाएँ, गढी कति सुरक्षित छ भन्ने कुरो पनि देखाएँ। अहिले चाहिँ यो गढी मकवानपुर देश भन्ने थियो, अहिले नेपालमा पर्छ होइन। एकीकरण भएपछि त्यो देश अहिले छैन, नभए 2200 2300 देश नेपालमा थियो, त्यो मध्ये एउटा हुन्थ्यो होला यो देश। ल यस्तो छ। ल अहिले चाहिँ यो प्रदेश बागमती प्रदेश अन्तर्गत यो गढी रहेको छ। यस्तै छ। ल thank you so much guys.